बागमती प्रदेश सरकारले आगामी आर्थिक वर्षदेखि आयोजना बैंक निर्माण गरेर कार्यक्रम छनौट तथा बजेट विनियोजन गर्ने गृह कार्य थालेको छ। प्रदेश सरकार स्थापना भएदेखि आयोजना बैंक निर्माणको बहस चलिरहे पनि कार्यान्वयनमा आउन नसकेको अवस्थामा आगामी आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम योजना बैंक मार्फत ल्याउने प्रयास स्वरूप योजना बैंक व्यवस्थापन सूचना प्रणालीको बुधबार शुभारम्भ गरिएको हो। बजेट कार्यान्वयनका सन्दर्भमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आयोजना बैंक निर्माण गरी योजना तथा कार्यक्रमहरूमा बजेट विनियोजन गर्न सुझाव दिएको थियो। तर लामो समयसम्म पनि कामविहीन बनेको प्रदेश स्थित प्रदेश नीति तथा योजना आयोगले टुक्रे योजनालाई निरुत्साहित गर्न योजना बैंक मार्फत योजना कार्यान्वयन गर्न लागेको आयोगका उपाध्यक्ष गंगा दत्त नेपाल बताउँछन्।
सुरुवातै नगरी कुनै पनि कुरा फाइनल हुँदो रहेछ हेर्नु, त्यो भएर कार्यारम्भ भनेर अहिले हामीले सुरु गर्न लागेको। अब कार्यारम्भ गरिसकेपछि यो वर्ष अलिक गाह्रो होला, अर्को वर्ष बिस्तारै चाला। सङ्घीय सरकारले पनि, सङ्घीय यो राष्ट्रिय योजना आयोगले पनि यो वर्षदेखि अब 3 करोडभन्दा तलको योजना नगर्ने र सबै योजना बैङ्कबाट गर्ने भनेर भनिसकेको हुनाले अब हामी त्यहीतर्फ अगाडि बढ्छौँ।
नीति तथा योजना आयोगले एकद्वार प्रणालीबाट नीति तथा कार्यक्रम ल्याउने सन्दर्भको छलफल गरिरहँदा प्रदेश सांसदहरूले नै यसको प्रभावकारिताको विषयमा आशंका व्यक्त गरेका छन्। टुक्रे योजना नल्याइए साना व्यक्तिहरूको पहुँचमा बजेट नपर्ने भन्दै सांसदहरू चिन्ता व्यक्त गर्छन्। प्रदेश सरकारको प्रमुख प्रतिपक्ष दल नेकपा माओवादी केन्द्रका सांसदहरूले यसको कार्यान्वयनको विषयमा प्रश्न उठाए।
यत्रो बाढी पहिरो गएको छ, विपत्ति भएको छ, हामीले के गर्यौं? बागमती प्रदेश सरकारको मुख्यमन्त्री, अर्थमन्त्री लगायतको साथीहरूले, मन्त्रीज्यूहरूले हामीले आफैले लेखेका, आफैले हस्ताक्षर गरेका कागजहरूको हामीले के हालत बनायौँ? हामीलाई शङ्का गर्ने ठाउँ छैन, हामीले विश्वास गर्न सक्छौँ। त्यसकारणले यो जे आज भइरहेको छ कम्प्यारेटिभली राम्रै भन्न सकिन्छ, तर यसलाई कार्यान्वयन गरेर जानु होला, बागमती प्रदेश सरकारले यसलाई ओन गर्ला, ओनरसिप लेला भनेर भन्ने ठाउँ चाहिँ देखिँदैन।
योभन्दा अगाडिको पहिला पनि यो खास गरी योजना बैङ्कलाई व्यवस्थित गरेर लिएर जाने भनेर निर्णय भएको हो, तर त्यो व्यवहारिक हिसाबले कार्यान्वयन हुन सकेन र अहिले पनि आज पनि यो फेरि कार्यान्वयनमा लैजानका निम्ति सरकारले एउटा इनिसिएसन त लिएको छ, प्रदेश नीति तथा योजना आयोगले आज कार्यक्रम त राखेको छ, तर यो भोलिको दिनमा व्यवहारिक हिसाबले प्रदेशको नीति तथा योजना आयोगले खास गरी हाम्रो प्रदेशको प्राथमिकताको आधारमा योजनाहरूलाई छनौट गरेर वैज्ञानिकीकरण गरेर त्यो योजना बैङ्क लागू गर्ने र कार्यान्वयनमा ल्याउने कुरामा शङ्का छ।
यता सरकार पक्षका सांसद तथा मन्त्रीहरू भने योजना बैंक प्रभावकारी हुनेमा विश्वस्त छन्। प्रदेश सरकारका मन्त्रालयहरू प्रदेश नीति तथा योजना आयोग मातहत रहने आयोजना बैंकको सूचना प्रणालीमा योजनाहरू प्रविष्ट भएपछि सरकारको काममा पारदर्शिता देखिने बताइएको छ।
अब हाम्रो सन्दर्भ बागमती प्रदेशको सन्दर्भमा 10देखि 30%सम्मको ठुला योजनाहरू भनौँ, प्रदेश स्तरका योजना, ठुला योजनाहरू त्यसमा राख्ने, अरू योजनाहरू फेरि विभिन्न सेक्टरहरूमा एजुकेसन, हेल्थ, पर्यटन क्षेत्रमा पनि राख्नुपर्ने भएको हुनाले यसलाई अनिवार्य रूपमा अगाडि बढाउनुपर्छ र यो बिस्तारै विकसित हुँदै जान्छ र यो अहिले प्राइमेरी स्टेज भएको हुनाले धेरै कुराहरू उठ्न सक्छन्, तर अब हामीले सुरुवात गर्नुपर्छ, यो लागू गर्नु।
योजना बैंकको विषयमा दलहरूको फरक फरक धारणा सुनेपछि बागमतीका मुख्यमन्त्री बहादुर सिंह लामा टुक्रे योजना राख्दा र मेगा योजना ल्यायौं भन्दा पनि विरोध गरेको गुनासो गर्छन्। प्रविधिको विकाससँगै चल्न र सुशासनतर्फ अगाडि बढ्नकै लागि योजना बैंक मार्फत योजना ल्याइने उनको दाबी छ।
बुझ्नुपर्ने कुरा, महत्त्वपूर्ण कुरा, किनभने हामी आफैमा विरोधाभास छौँ। हामीले किन विरोधाभास गर्छौँ भनेदेखि टुक्रै योजनाहरू राख्यो, यो राख्यो, सिस्टम भएन, सुशासन भएन भन्ने कुरा आफैमा भनिरहेको छौँ। आफैले चाहिँ किनभने हामीले सुशासन ल्याउनु खोजेको, कुनै चाहिँ कुनै के अरे उसमा स्वार्थको हिसाबले ल्याउनु हुँदैन। किन योजना ब्याङ्क राखेपछि योजनाहरूको सुशासन गर्ने हो। खल्तीबाट झिकेको योजनाहरू हुँदैन, अन्तबाट योजना भएको हुँदैन, त्यो प्रायोरिटी पर्दैन। त्यसलाई प्रायोरिटाइज गरेर कहाँ कहाँ के के गर्नुपर्ने भन्ने कुरालाई यसलाई चाहिँ सरकारले त्यो गर्नु खोजेको हो।
आयोगबाट निर्धारित मापदण्ड अनुसार प्रणालीमा प्रविष्ट भएका योजनाको मूल्याङ्कन तथा प्राथमिकीकरण गरिने मुख्यमन्त्री लामाले बताए। 75 अङ्क वा सोभन्दा माथिको योजना पहिले प्राथमिकता र सोभन्दा कम अङ्कका योजनालाई दोस्रोमा राखेर बजेट विनियोजन गर्ने प्रदेश सरकारको तयारी छ। न्यूज 24 टेलिभिजनका लागि मकवानपुरबाट टिभी जर्नलिस्ट सुनिता विष्टको रिपोर्ट।